हामी ती बच्चाहरूलाई निकालेर स्थानान्तरण गर्न बाध्य हुनेछौँ, बाध्यात्मक परिस्थिति हुनेछ। त्यहाँ गएर अबका दिनमा को पढ्ने? वडाध्यक्ष पढ्ने, गाउँपालिकाको अध्यक्ष पढ्ने, उपाध्यक्ष पढ्ने।
हामीले सरस्वती माध्यमिक विद्यालयमा आजदेखि बच्चा पठन पाठनका लागि पठाएका छैनौँ र भोलिदेखि पनि हामी पठाउँदैनौँ, किनभने त्यहाँसम्म जबसम्म सहज वातावरण हुँदैन तबसम्म हामी आफ्ना बालबालिकाहरू शिक्षा नलिए केही पनि हुँदैन। ज्ञान रह्यो भने, मनस्थिति सफल रह्यो भने शिक्षा भनेको घरमा बसेर लिन सकिन्छ।
सायद होलान् कहीँ भूगोलबाट एक दुईजना उक्सावट हो छ भने त्यो भरिया मात्रै हो। त्यो भरियाले कुनै आफ्नो व्यक्तिगत स्वार्थको निमित्त चाहिँ के कुरा लगाइयो भने त्यो गलत हो। हेर्नुहोस्, कुनै समय त्यो भरियाले आफ्नो इच्छा भन्दा विपरीत कहीँ तलमाथि भयो भने त्यो दिन त्यो भारी फ्याँक्नेछन्। सरुवा गराउने चाहिँ तपाईँहरूले निर्णय गराउनु भयो, हाम्रो सल्लाह हुनुपर्थ्यो, यो सल्लाह बेगर भयो। यत्रो चाहिँ हाम्रो चाहिँ यत्रो जनगुनासो आएको छ र तपाईँ अहिलेसम्म पनि भेट दिनुभएको छैन। यहाँ पालिकामा छौँ, आइरहेको छौँ, यहाँ पनि हिजो पनि थियौँ। आज तपाईँको कुनै कार्यव्यस्तता अथवा कुनै तपाईँको कारणवश कहीँ काममा जानुभयो होला।
हाम्रा धेरै मागहरू पनि छैनन्, धेरै मुद्दाहरू पनि छैनन्। हामीलाई यहाँ दिनैपछि आएर पालिकामा आएर घेराबन्दी गर्नु, हाम्रा विद्यालयहरूमा तालचा लाउनु हाम्रो यो रहर होइन।
जनशक्ति अनलाइन मिडियाको आधिकारिक न्युज बुलेटिन खबर हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा नमस्कार। म समाचार प्रस्तोता सागरको तर्फबाट अब सुरु गरौँ न्युज बुलेटिन खबर। तेह्रथुमको छथर गाउँपालिका वाडा नम्बर 1 आङदिमका स्थानीय अभिभावकहरू र स्थानीय सरकारबीच वार्ता हुन नसकिरहेको अवस्था छ। श्री सरस्वती माध्यमिक विद्यालयमा राजनीतिक प्रतिशोधका कारण कसैलाई पनि जानकारी नगराई आफू खुसी मानोमानी ढङ्गले शिक्षक सरुवा र निष्कासनको विषयलाई लिएर दिनौँ जस्तो अहिले छथर गाउँपालिकाको कार्यालयमा आफ्ना मागहरू लिएर वाडा नम्बर 1 आङदिम निवासी सरकारवाला नागरिकहरू छथर गाउँपालिकाको कार्यालयसम्म आएर धरना दिन थालेका छन्। तर विडम्बना, संयोग भनौँ कि बहाना, पालिकामा पालिका प्रमुख, उपप्रमुख, प्रवक्ता कोही पनि भेटिन निकै नै मुस्किल छ। त्यसपछि वार्ताको वातावरण असम्भव भइसकेपछि सधैँको जस्तो एवं रीतले घर फर्किन्छन् अभिभावकहरू। आज पनि आन्दोलनको दोस्रो दिन अभिभावकहरू तिनै मागहरू सहित प्ले कार्ड बोकेर पालिकाको प्राङ्गणसम्म आइपुगेका छन्। आज पनि उही अवस्था छ, न त नागरिकहरूको आवाज सुनिदिने जनप्रतिनिधि छन्, न त कुनै गुनासो अधिकारी नै मात्र छन् त पालिकामा केही कर्मचारी, सुरक्षाकर्मी, आन्दोलनकारी र हामी पत्रकार। अब लागौँ विषयवस्तुतर्फ। आखिर के हुन लागेको हो त छथर गाउँपालिकामा? के साँच्ची नै यो विषयवस्तु राजनीतिसँग सम्बन्धित छ त?
आजको हाम्रो दोस्रो दिनको सरस्वती माध्यमिक विद्यालय छथर 1 आङदिमको अभिभावकहरूको यो मौन धरना, दोस्रो दिनको धरना यहाँ समापन भएको म घोषणा गर्दछु। र हामी सानो कोर्ट सभामा गइकन हामी अभिभावकहरूको तर्फबाट एउटा विद्यालयको समसामयिक विषयमा चाहिँ विभिन्न म नाम वाचन गर्नेछु। उहाँहरूले चाहिँ आफ्नो कुरा, आफ्नो मन्तव्य राखिदिनु हुनको लागि चाहिँ म यहाँ अनुरोध गर्दछु। त्यहाँका सरोकारवाला तथा अभिभावक नगेन्द्र लिम्बूज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।
यस विषयमा म के ध्यान आकर्षण गराउन चाहन्छु भने यसै छत्र गाउँपालिकाका सरकार प्रमुखज्यूलाई म के चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु भने जुन हाम्रो सरस्वती माविको स्कुलको सरुवा सम्बन्धीमा म के ध्यान आकर्षण गराउँछु भने हामी अभिभावकले नचाहँदा नचाहँदै यो काम चाहिँ एक खालको जबरजस्ती हिसाबले गरिएको छ। यो विषय के हो यो स्पष्ट हुनुपर्छ। म हार्दिकता साथ पनि भन्न चाहन्छु, यदि छत्तर गाउँपालिका हाम्रो वार्ड नम्बर 1 को चाहिँ जुन श्री सरस्वती माध्यमिक विद्यालयमा किन यसरी भयो त? कारण यदि शिक्षकहरूको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ एउटा अनियन्त्रित थियो कि त्यहाँको टिम त्यहाँ राम्रो पढाइ भएन कि के थियो त? यदि त्यो भएको भए त पनि त हामी पनि त्यहाँ सरकारवाला थियौँ, हामी त्यहाँ अभिभावक थियौँ, त्यहाँ बुद्धिजीवी सर्कुलरका टिम थियौँ, त्यहाँ पनि त्यहाँ स्टाफ टिम पनि त्यहाँकै अभिभावक नै हो। त्यहाँको चाहिँ जति पनि हुनुहुन्छ सर मिसर हुनुहुन्थ्यो, त्यहाँ पनि चाहिँ कमसेकम त्यो विव्यासा थियो, विव्यासाको चाहिँ सदस्यहरूबाट चाहिँ केही एउटा परामर्श हुनुपर्थ्यो। त्यो नभइकन एक खालको चाहिँ अब यो कार्यालय गाउँपालिका प्रमुखबाट चाहिँ एक खालको चाहिँ यो काम थालनी भयो। यो चाहिँ अब खासै मलाई चाहिँ यो जायज जस्तो लागेन।
हाम्रो हित विपरीत छ, किनभने त्यो स्कुल भनेको हाम्रो आमा बुवा बाबु बाजेहरू हुनुहुन्न होला। त्यहाँ हिजो चाहिँ दुःख गर्नुभएको थियो, त्यहाँ खनेर चाहिँ स्थापित भएको थियो। लगभग 2009 साल या 5 साल, कस्तो 9 सालमा, 2009 सालदेखिको चाहिँ त्यो स्कुल चाहिँ सरस्वती माविको चाहिँ स्थापना भएर चाहिँ हाम्रो बाबुबाजेले चाहिँ दुःखले चाहिँ त्यतिखेर चाहिँ न गाडी थियो, न बाटा थिए, न बत्ती थिए, न कुनै चाहिँ औजार थिए। एउटा चाहिँ कुटो कोदालोले बनाएर चाहिँ एउटा चाहिँ निर्मित हाम्रो संस्था थियो। त्यो संस्थाको हामीले माया छ। हामी नरहौँला रे भोलिका दिनमा, भोलिको भविष्यमा हाम्रो चाहिँ त्यहाँको चाहिँ जति पनि समुदायले हामी यहाँ नरहौँला रे, हामी अन्तै जाउँला रे ल, त्यो पनि हाम्रो भूगोल त रहिरहन्छ, हाम्रो भूगोल त मर्दैन। त हाम्रो भूगोलले हाम्रो संस्था रहने कि नरहने, यस विषयलाई हाम्रो पालिका अध्यक्ष प्रमुखज्यूलाई म विनम्र अनुरोध गर्दछु कि तपाईँको हामी सम्पूर्ण हामी सो जनता नै हौँ, हामी पनि चाहनुहुन्छ भने यस चिजलाई कुनै प्रतिशोध नसाधिकन हामीले जसरी माग गरेका थियौँ त्यो चाहिँ हाम्रो इच्छा पुरा गरिदिनुपर्छ र हाम्रो माग पुरा गरिदिनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। अब हाम्रो चाहिँ सरकार प्रमुखज्यूले चाहिँ कुन हिसाबले चाहिँ अब त्यसरी चाहिँ गराउनु भयो, हाम्रो चाहिँ विद्यालयका चाहिँ सरहरूले राम्रो पढाउनु भएन कि त उदाहरण नै छ कि जस्तै भर्खरै पनि भर्खर 2082 सालको जुन एससी परीक्षामा पनि अब लगभग लगभग राम्रै परीक्षा देखियो हाम्रो आङदिमको चाहिँ माविहरूमा। त्यसमा पनि सम्पूर्ण छतरवासी आम सरकारवाला तथा बुद्धिजीवी सर्कुलर सम्पूर्णले चाहिँ त्यस विषयलाई पनि ध्यान आकर्षण गरिदिन पनि म यसै मञ्च मार्फत म अनुरोध गर्न चाहन्छु। साथै अब आज हाम्रो यो दुई दिन दोस्रो दिन भयो। यो दोस्रो दिनको चाहिँ यो मौन धरनाको अभियानमा छौँ हामी, निरन्तरतै हो यो, हामी दिनै राख्नेछौँ र प्रतिशोध नसाधिकन तपाईँले हाम्रो माग पुरा गरिदिनुहोस्। एउटा चाहिँ वार्ताको माध्यम बनाइदिनु होला, वार्ताको माध्यमबाट टुङ्ग्याइदिनु होला यस विषयलाई। तपाईँले अब केही विषयमा यसमा ऊ भयो, अब थोरै म स्कुलबाट बाहिर गएँ, राजनीतिक प्रतिशोध साधियो भने यो ठिक हुँदैन। राजनीतिको विषयको सन्दर्भमा भन्नुपर्दाखेरि एउटा राजनीतिक भने त एउटा खोला हो। त्यो खोला भने कहिले दायाँबाट मोडेर हिँड्छ भने कहिले बायाँबाट मोडेर हिँड्छ। यो सबैले नै ज्वलन्त उदाहरण सबै हामीले देखेकै हौँ। त्यसैले यस्ता चिजहरूलाई तपाईँले अलिकति पनि कन्जुसै नगरिकन हाम्रो यत्रो ठुलो चाहिँ एउटा चाहिँ हाम्रो एउटा अभिभावक भेला छ यहाँ। यो अभिभावक भेला चाहिँ यहाँ चाहिँ हामीले काम नपाएर हामी यहाँ आएको हौँ न। हाम्रो चाहना हाम्रो चाहिँ सरसल्लाह विपरीत भएको कारणले हामीले तपाईँ समक्ष हाम्रो आवाज लिएर आएको हौँ। हामीले हार्दिकता साथ तपाईँले हामी अनुरोध गर्दछौँ कि माग पुरा गरिदिनुहोस्। के छ र आखिर तपाईँले नि के भएर तपाईँले नि नराम्रो सोचेको छौँ न। तपाईँ राम्रो मान्छे हुनुहुन्छ, गलत हुनुहुन्न। सायद होलान् कहीँ भूगोलबाट एक दुईजनाको उक्सावट हो छ भने त्यो भरिया मात्रै हो। त्यो भरियाले कुनै आफ्नो व्यक्तिगत स्वार्थको निमित्त चाहिँ के कुरा लगाइयो भने त्यो गलत हो। हेर्नुहोस्, कुनै समय त्यो भरियाले आफ्नो इच्छा भन्दा विपरीत कहीँ तलमाथि भयो भने त्यो दिन त्यो भारी फ्याँक्नेछन्। त्यो भारी फ्याल्दा फ्याल्दै चाहिँ तपाईँले पनि त्यहाँ अवस्था त्यो खालको बनाइदिनेछ। म यही मञ्चबाट भन्न चाहन्छु कि तपाईँले जुन हाम्रो सरस्वती माविको सरुवा गराउनु भएको थियो, सरुवा गराउने चाहिँ तपाईँहरूले निर्णय गराउनु भयो। हाम्रो सल्लाह हुनुपर्थ्यो, यो सल्लाह बेगर भयो। यत्रो चाहिँ हाम्रो चाहिँ यत्रो जनगुनासो आएको छ र तपाईँ अहिलेसम्म पनि भेट दिनुभएको छैन। यहाँ पालिकामा छौँ, आइरहेको छौँ, यहाँ पनि हिजो पनि थियौँ। आज तपाईँको कुनै कार्यव्यस्तता अथवा कुनै तपाईँको कारणवश कहीँ काममा जानुभयो होला, ठिकै छ। त्यही पनि एउटा चाहिँ वार्ताको माध्यमबाट चाहिँ यहाँ सङ्घर्ष समिति छ, एक दुईजना दुई चारजना बसेर यसलाई चाहिँ सहजीकरण गराएर तपाईँले वार्ताको माध्यम बनाइदिनु होला। र हाम्रो जे माग छ त्यो माग हाम्रो माग पुरा गरिदिनुहोस्। हाम्रो इच्छा नै त्यही हो। हाम्रो जे थियो हाम्रो स्कुलमा पहिलाकै उसमा फर्काइदिनु होला। हाम्रो एउटा मिलेको टिम थियो त्यहाँ, राम्रो थियो, त्यहाँ राम्रो पढाइ थियो। अहिलेसम्म केही भएको छैन। यो सम्पूर्ण देश विदेशबाट हेर्दै हुनुहुन्छ होला। यो केही पनि होइन। हाम्रो एउटा चाहिँ स्कुलमा चाहिँ हाम्रो चाहिँ एउटा विव्यासा र त्यहाँको अभिभावकले नसोधिकन कुनै चल्लो नभइकन थियो होला, एउटा शिक्षा शाखा चाहिँ एउटा स्थानीय सरकारको केही ऐन थियो होला, यस विषय हामी धेरै बुझ्न सक्दैनौँ, तर पनि त्यस विषयभन्दा पनि एउटा व्यवहारको पाटो पनि हेर्नुहोस्। हामी त्यो चाहन्छौँ, हाम्रो माग पुरा गरिदिनु होला। हाम्रो विनम्र अनुरोध छ, विनम्र अनुरोध छ। तपाईँ एकदमै सच्चा इमान्दारै हुनुहुन्छ, इमान्दार पनि लाग्छ, तर किन यस्तो भयो यो मेरो प्रश्न हो। तपाईँले स्पष्टीकरण दिनुहोला। र अब आज दोस्रो दिनको चाहिँ चरणमा प्रवेश भइसक्यो। हामी अझै पनि हाम्रो चाहिँ माग जारी नै राख्नेछौँ र तपाईँले हाम्रो माग छिट्टै पुरा गरिदिनुहुन्छ भनेर मैले चाहिँ आत्मविश्वास राखेका छौँ हामीले भन्दै मेरो यी दुई शब्दहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
विद्यालयको समस्यालाई लिएर हामी दोस्रो दिन आज हामी यो मौन धरनाको कार्यक्रममा उपस्थित भएका छौँ। हाम्रो मौन धरनाको कार्यक्रम समापन भइसकेको छ। धेरै कुराहरू यो आजको मात्रै आन्दोलन नभएर 83 साल वैशाख 16 गतेबाट सुरु भएको यो आन्दोलन आजसम्म पुग्दासम्म 17औँ दिन 18औँ दिनसम्म चलिराख्दाखेरि यहाँ छतरभरि मात्रै होइन, देशभरिकै मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरसम्ममा सबै कुराहरू प्रस्फुटन भइसकेका छन्। यहाँ सबै कुराहरू आइसकेका छन्। यहाँ चाहिँ समस्या समाधान, समस्या भन्दा पनि समस्या समाधान गर्ने निकायले चासो नदिइसकेपछि झन् झन् चाहिँ समस्याहरू बढ्दै गएका छन्। हाम्रा धेरै मागहरू पनि छैनन्, धेरै मुद्दाहरू पनि छैनन्। हामीलाई यहाँ दिनैपछि आएर पालिकामा आएर घेराबन्दी गर्नु, हाम्रा विद्यालयहरूमा तालचा लाउनु हाम्रो यो रहर होइन, हाम्रो बाध्यता हो। हामी बाध्यात्मक अवस्थामा हाम्रो सरकार प्रमुखलाई आएर चाहिँ सरकार प्रमुखका विरुद्धमा आन्दोलन गर्नु अनि त्यहाँबाट हाम्रो विद्यालयहरूमा गएर आफैले आफ्ना बालबच्चा पढ्ने ठाउँमा तालाबन्दी गर्नु हाम्रो यो रहर होइन, यो हाम्रो चरम बाध्यता हो। यो बाध्यता हामीले सिर्जना गरेको होइन, यो केही प्रतिशोधका आधारमा सिर्जना गरिएका यी समस्याहरू हुन्। म धेरै कुरा नगरिकन हामी यो धरना, यो कार्यक्रम, यो आन्दोलन गर्नुका मुख्य मागहरू म यहाँ राख्न चाहन्छु। मिडियाकर्मी ज्यूहरूबाट यो सम्बन्धित निकायमा चाँडोभन्दा चाँडो पुगेर यथाशीघ्र समस्या समाधानको पाटोमा चाहिँ अगाडि बढाइदिनुहुन्छ भन्ने मैले सम्पूर्ण टिमको तर्फबाट अपेक्षा पनि लिएको छु। आम अभिभावकहरूको र समुदायको भावना विपरीत दुःख दिने मनसायका साथ विद्यालय हित विरोध भएका सरुवाका निर्णयहरू जुन माग 2083 साल वैशाख 16 गतेको एउटा पत्र प्राप्त भएको थियो, सो पत्रमा चाहिँ त्यो हित विपरीतको सरुवाको निर्णय सहितको पत्र आएको छ। त्यो निर्णय सचिनु पर्दछ भन्ने हाम्रो सबैभन्दा प्रमुख माग रहेको छ। त्यस्तै गरेर विद्यालयहरूमा पर्याप्त शिक्षक जनशक्तिको व्यवस्थापन छैन, पर्याप्त रूपमा शिक्षक व्यवस्थापन गरिदिनुपर्छ भन्ने हाम्रो दोस्रो माग रहेको छ। र विद्यालयमा खानेपानी हाम्रा बालबच्चाहरू पढिरहेका छन्, हाम्रो चाहिँ अभिभावकहरू त्यहाँ जानुहुन्छ, शिक्षकज्यूहरू दिनभरि बिहानदेखि बेलुकासम्म मेहनत गर्नुहुन्छ। त्यो बजेट खानेपानीका हकमा हाम्रो 1 नम्बर वडाबाट म यही मिडिया मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। 1 नम्बर वडाको 82-83 सालको आर्थिक वर्ष 82-83 सालको बजेटमा विनियोजित बजेट र छतर गाउँपालिका कार्यालयबाट व्यवस्थापन गर्छु भनेको बजेट अहिलेसम्म पनि हामीलाई चाहिँ खानेपानीको समस्या हुँदाखेरि त्यो बजेट चाहिँ विनियोजन भएको छैन। के कारणले विनियोजन भएको छैन? हामीले वडाका जनप्रतिनिधिहरूलाई सोद्धाखेरि जवाफ पाइएको छैन, पालिकामा आएर चाहिँ सोद्धाखेरि जवाफ पाइएको छैन। यसको जवाफ पनि पाइन्छ भन्ने मैले अपेक्षा लिएको छु। त्यो बजेट विनियोजन नभएर खानेपानीको व्यवस्थापन नहुँदा सरस्वती मावि आङदिममा अत्यन्तै खानेपानीको चरम अभाव रहेको कुरा म यही मिडिया मार्फत जानकारी गराउन चाहन्छु। यो चाँडोभन्दा चाँडो यी समस्याहरू हल गरिदिनु भयो, हाम्रा सरकार प्रमुखज्यूहरूले यो हल गरिदिनु भयो भने हामी भोलिदेखि हामीलाई रहर छैन। हामीले हाम्रा घरबारीमा मकै गोड्ने बेला भएको छ, कसैको खेत रोप्ने बेला भएको छ, कसैका सुन्तलाका बिरुवा रोप्ने बेला भएको छ। हामीलाई रहर छैन। हामीलाई त्यो सबै काम थाती राखेर यहाँ आएर पालिकामा आएर धरना दिन, विद्यालयमा गएर तालचाबन्दी गर्न हामीलाई रहर छैन। तर हामीलाई बाध्यात्मक अवस्थामा बाध्य बनाइएको छ। यो काम भनेको स्थानीय सरकारले बाध्य बनाएको छ।
यति पनि हो कि मैले बुझेसम्म स्थानीय सरकारका प्रमुखज्यू भनेको शिक्षा समितिको अध्यक्ष पनि अध्यक्षको जस्तो जिम्मेवार पदमा पनि रहनुभएको छ। हामीले यिनै विषयलाई सहज हिसाबले ध्यानाकर्षण गराउँ भन्ने हिसाबले हामीले पटक पटक ध्यानाकर्षण गराउनलाई ध्यानाकर्षण पत्र बोकेर हामी उहाँको चाहिँ कार्यकक्षमा आइराख्दाखेरि उहाँलाई पाएनौँ। हामीले सम्पर्क गर्दाखेरि, समन्वय गर्दाखेरि हामीले चाहिँ भेट्न सकेनौँ। त्यस पछाडि हामीले चरणबद्ध रूपमा आन्दोलनका दायराहरूलाई बढाउँदै तालाबन्दी गऱ्यौँ। तालाबन्दी पनि चाहिँ जायज होइन है भन्ने हिसाबले चाहिँ प्रशासनले गएर खोलिदिनु भएको छ। त्यस पछाडि पनि हाम्रो मागहरू पुरा भएन, सुनवाई नभइसकेपछि हामी बाध्य भएर हिजो र आज मौन रूपमा धरना बस्न र आजबाट हिजो हामीले मौन धरना मात्रै बस्यौँ र आजबाट हामीले दुईटा कार्यक्रम घोषणा गरेका थियौँ। एउटा चाहिँ हामीले आफ्ना बालबालिकालाई श्री सरस्वती माध्यमिक विद्यालय आङदिम 1मा चाहिँ पठन पाठन गर्नका लागि उचित वातावरण नभएको, त्यहाँका चाहिँ शिक्षकहरूमा चाहिँ सरुवाको र चाहिँ विभिन्न चाहिँ यो अहिलेको गतिविधिले गर्दाखेरि पढाउन सक्ने चाहिँ मानसिक अवस्था नभएको, त्यहाँ वातावरण नभएको, पढ्ने वातावरण नभएको महसुस गरिसकेपछि हामीलाई हाम्रा बालबालिकाभन्दा ठुलो, बालबालिकाको जिउ ज्यानभन्दा ठुलो अनि बालबालिकाको मस्तिष्कभन्दा ठुलो हामीलाई शिक्षा लागेन। त्यो अर्थमा आजदेखि हामीले विद्यालय पठाएका छैनौँ। यो विषय मिडियाबाट जाओस्। हामीले सरस्वती माध्यमिक विद्यालयमा आजदेखि बच्चा पठन पाठनका लागि पठाएका छैनौँ र भोलिदेखि पनि हामी पठाउँदैनौँ, किनभने त्यहाँसम्म जबसम्म सहज वातावरण हुँदैन तबसम्म हामी आफ्ना बालबालिकाहरू शिक्षा नलिए केही पनि हुँदैन। ज्ञान रह्यो भने, मनस्थिति सफल रह्यो भने शिक्षा भनेको घरमा बसेर लिन सकिन्छ। हो, त्यो अर्थमा हामीले बालबालिकाहरूलाई पठाउन बाध्य भएनौँ र हामीले पठाएनौँ, स्कुल पठाएका छैनौँ आजदेखि। अर्को कार्यक्रम त्यो पनि हो। र हामी पालिकामा हामीले सबैलाई आह्वान गरेका थियौँ, सरोकार निकायलाई आह्वान गरेका थियौँ, सम्पूर्ण अभिभावकहरूलाई गरेका थियौँ। मैले अघि पनि अवगत गराएँ, हाम्रो चाहिँ खेतीपातीको सिजन छ, यहाँ सबै अभिभावकहरू आउन सक्ने अवस्था छैन, तर त्यो आउनु परेका दिन हामी सबै आउन पनि तयार छौँ। हामी यो आंशिक रूपमा चाहिँ प्रतिनिधिमूलक सङ्घर्ष टिमहरू मात्रै आइराखेका छौँ अहिलेसम्म। अभिभावक आउनु परेका दिन आउँछौँ, तर त्यो अवस्था सिर्जना नगरियोस्। यो छतर गाउँपालिकाको होइन, स्थानीय तह सबै नियत स्थानीय तहमा हुँदो रहेछ। निमित्त प्रह तोकेर यहाँबाट पठाइदिनु भएको छ। मलाई त लाग्थ्यो म अबुझ हुन पनि सक्छु। निमित्त प्रह भनेको एउटा कार्यालयमा काम गर्ने एउटा चाहिँ गाडी राखेको चाहिँ जिम्मेवार व्यक्तिले आफू हिँडेका दिन अर्कोजनालाई चाहिँ निमित्त तोकेर छोडेर आफू जाने हो। तर कुनै पनि मातहतको कार्यालयले निमित्त तोकेर पठाउनुपर्छ जस्तो मलाई लाग्दैन। आज त्यो काम भएको छ, त्यो काम चाहिँ नियमले भएको छ या त बाध्यताले गरिएको छ, त्यो सम्बन्धित निकायले जवाब दिनुहोला। त्यो जवाब चाँडै मिलोस् हामी चाहन्छौँ। आज विद्यालय व्यवस्थापन समिति भङ्ग गरिएको छ। विद्यालय व्यवस्थापन समिति निर्माणका क्रममा त्यही वडा अध्यक्ष चाहिँ जानुभएको छ। शिक्षा समितिबाट चाहिँ शिक्षा शाखाबाट चाहिँ शिक्षा प्रमुख जानुभएको छ। आज त्यही चाहिँ फेरि हाम्रो आन्दोलन चर्किँदै गर्दाखेरि चाहिँ भङ्ग भनेर चाहिँ आएको छ। त्यसको सङ्घीय चाहिँ ऐनले भोलिपल्ट र पर्सिपल्ट मात्रै चाहिँ भङ्ग गरिएको थियो। यी अवाद कुराहरू आएका छन्। यो यसका पछाडि अब कसको के छ, कसको के स्वार्थ छ त्यो हामीलाई थाहा छैन। हामीलाई जम्मै यति थाहा छ, हाम्रा बालबालिकाले पढ्न पाउनु पर्यो, हाम्रा बालबालिकाले चाहिँ स्वच्छ वातावरणमा सफा अनि चाहिँ शान्त वातावरणमा पढ्न पाउनु पर्यो, उनीहरूले शिक्षाको हक अधिकार पाउने कुरा पाउनु पर्यो। हामीलाई त्यति मात्रै हो, हामीलाई अरू केही पनि छैन। र चाहिँ यो चाहिँ सहमति बिना जानकारी त्यहाँ चाहिँ शिक्षक अभिभावक सङ्घ थियो, व्यवस्थापन समिति थियो, अभिभावकहरू थिए, सबैलाई नसोधिकन यो चाहिँ एउटा चाहिँ प्रतिशोधको आधारमा गरिएका यस्ता गलत निर्णयहरू सचिनुपर्छ भन्ने मात्रै हाम्रो माग हो। विद्यालयमा खानेपानीको चरम, मैले थोरै दोहोऱ्याएँ, चरम चाहिँ समस्या छ, त्यो समाधान हुनुपर्छ भन्ने माग हो। अनि चाहिँ विद्यालय चलाउने नै यदि हो भने चाहिँ दक्ष र जनशक्ति व्यवस्थापन गरिदिनु पर्यो। यहाँ रिजल्ट मात्रै खोजेर हुँदैन। यद्यपि हाम्रो छतर गाउँपालिकाको हामी गौरवका साथ भन्न सक्छौँ, छतर गाउँपालिकामा वडा नम्बर 1 मा दुईवटा मावि छन्, जनता मावि र सरस्वती मावि। दुईवटै माविहरूले अहिलेसम्म अघिल्लो आर्थिक वर्षको चाहिँ एससी परीक्षा र यस वर्षको एससी परीक्षामा 100% नतिजा ल्याउन सफल भएको छन्। अभिभावकहरूले भेट्ने पुरस्कार, हाम्रो सरकार प्रमुखहरूले दिने पुरस्कार अनि हौसला प्रोत्साहन भनेको यही हो। हामीले के यही बुझ्दा हुन्छ कि हुँदैन?
यसको जवाब सम्बन्धित निकायहरूले दिनुहोला। र अन्त्यमा हाम्रो रहर होइन, यो बाध्यात्मक अवस्थालाई चाँडोभन्दा चाँडो सम्बन्धित निकायले यसलाई चाहिँ समस्या समाधानको तर्फमा लगिदिनुहुन्छ भन्ने अपेक्षाका साथ हाम्रा माग मुद्दाहरूलाई सुनवाई भएन भने हामी थप अरू चाहिँ हाम्रो सङ्घर्ष समितिको तर्फबाट आन्दोलनका कार्यक्रमहरू घोषणा गरेर हामी अघि बढ्ने प्रतिबद्धतासहित।
म शुक्रबारे।
अन्य साथीहरू, अब
अँ, हो त।
सरस्वती मावि छथर 1 आङदिमको कुरा गरिरहँदा
वनको। म अहिले एकछिनमा फोन गर्छु।
2007 सालको प्रजातन्त्र पछाडि
म एकछिनमा फोन गर्छु। म एकछिनमा फोन गर्छु।
2009 सालमा एउटा जनतालाई चाहिँ शिक्षा दिनुपर्छ, एउटा शिक्षाको बाटोमा जनतालाई ल्याउनुपर्छ भनेर तत्कालीन त्यहाँका त्यो क्षेत्रलाई हेर्ने प्रमुख जो कृष्णप्रसाद भट्टराईको नेतृत्वमा एउटा भकारी विद्यालयबाट सुरु भएको त्यो विद्यालयको इतिहास अहिलेसम्म यो चरम बिन्दुमा जतिखेर त्यसदेखि पछाडि पञ्चायतकाल आयो, पञ्चायतले 30 वर्ष 32 वर्ष शासन गर्यो।
म एकछिनमा फोन गर्छु।
त्यो अवस्थामा अब रात र हाम्रो कुलप्रसाद भट्टराई निरोला चाहिँ त्यहाँको प्रधान पञ्च हुनुभयो। उहाँबाट जगेर्ना गर्दै आउँदाखेरि हाम्रो देशदेखि पछाडि फेरि पनि प्रधान पञ्च हाम्रो तेजबहादुर कटुवाल लगायतका अग्रजहरूले चाहिँ त्यो विद्यालयलाई जगेर्ना गर्दै आउनुभयो आजसम्म। र आजको मितिसम्म कुनै नियत त्यस विद्यालयलाई राख्नु भएन। तथापि पनि यो 65-63 देखि पछाडि आएको लोकतान्त्रिक गणतन्त्रात्मक सरकार, स्थानीय सरकारको प्रमुखले आज त्यो सरस्वती माविका अभिभावकहरूमाथि चाहिँ यो हरकत गर्नुभयो कि उहाँले त्यो ठाउँका अभिभावक होइनन्, त्यो ठाउँका जनता होइनन्, त्यो ठाउँका विद्यार्थी होइनन् भन्ने गरेको आभास उहाँले दिइराख्नु भएको छ यताकता। यो कुरा उहाँले चाहिँ यो हामी आन्दोलित भएको आज हप्तौँ दिन हुँदासम्म उहाँले यो कुरालाई चाहिँ एउटा चासोको विषय राख्नुपर्ने, चासोको विषय राखेर हामी छलफल संवादद्वारा चाहिँ हामी अघि बढ्ने गरेको कुरा हामी अहिले अभिव्यक्ति गरिरहेकै छौँ। तथापि पनि त्यो कुरालाई पनि उहाँले चाहिँ मध्यनजर गर्न सक्नुभएको छैन। कारण कि हामीलाई कुनै राजनीतिक प्रतिशोध साध्नु छैन।
ए सक्यो सर, अब झर्को
हाम्रा मसिना बालबालिकाहरूले त्यो स्वतन्त्र रूपमा विद्यालय पढ्न जाने ठाउँमा पढ्ने गरेको वातावरण सिर्जना गरियोस्।
सक्यो अब।
यद्यपि सिर्जना गरिँदैन भनेदेखि भोलिबाटै हामीले त्यसको प्रत्युत्तर पाउनुपर्छ उहाँबाट कि हामी त्यस विद्यालयबाट हामी ती बच्चाहरूलाई निकालेर स्थानान्तरण गर्न बाध्य हुनेछौँ, बाध्यात्मक परिस्थिति हुनेछ। त्यहाँ गएर अबका दिनमा को पढ्ने, वडाध्यक्ष पढ्ने, गाउँपालिकाको अध्यक्ष पढ्ने, उपाध्यक्ष पढ्ने र तिनै शिक्षकहरूले तिनैलाई पढाउने कि शिक्षा शाखाको प्रमुख गएर पढ्ने, यो कुराको उत्तर आउनुपर्छ। हामी यो अभिभावकहरूलाई यो कुराको उत्तर दिनुपर्छ उहाँले। यो विद्यालय सकिँदाखेरि हामी तमाम अभिभावक सकिने होइन, तर हाम्रा मसिना बालबच्चाहरूको भविष्य सकिँदैछ, अन्धकारमा जाँदैछ, अँध्यारोमा जाँदैछ। त्यस कारणले गर्दाखेरि यो विद्यालयलाई जगेर्ना गर्नका निमित्त अब उहाँले चाहनुहुन्छ भनेदेखि, उहाँले सुनिराख्नु भएको छ भनेदेखि, यो मिडियाद्वारा उहाँले सुन्नुहुन्छ भनेदेखि भोलिबाटै उहाँले त्यहाँका जिम्मेवार अभिभावकहरूको एउटा टिमलाई अनुरोध गरेर चाहिँ छलफल वार्ता बहस गरिकन जतिखेर तपाईँको शिक्षा क्षेत्र यो जुन शिक्षक व्यवस्थापन समिति व्यवस्थाको कुरा छ, त्यो शिक्षक सरुवा अनियमित ढङ्गले भएको छ र अनियमित भएको कुरा हामीले जगजाहेर गरेका छौँ। जस्तो शिक्षक व्यवस्थापनको कुरा छ, हाम्रोमा शिक्षक कटौती भएका छन्, हिजो अस्ति भएका दरबन्दी पनि कटौती भएको छ। जस्तो कम्प्युटर शिक्षकको हिसाबमा त्यहाँनिर कर्मचारी थियो, भर्खरैबाट हाम्रो चाहिँ उहाँलाई बर्खास्त गरिएको छ।
दर्शक महानुभावहरू, आज दोस्रो दिनको कार्यक्रम थियो र यो दोस्रो दिनको कार्यक्रम आज समाप्त भइसकेको छ। यो जुन आज धरनाको कार्यक्रम थियो, आज पनि यो दोस्रो दिनको धरनाको कार्यक्रम चाहिँ यहाँ सम्पन्न भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
दर्शकवृन्दहरूले अभिभावकहरूको कुरा पनि सुनिसक्नुभयो होला, विषयवस्तु पनि बुझिसक्नुभयो होला। यस विषयमा आफ्नो राय प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट म पनि अहिलेलाई भने बिदा हुने अनुमति चाहन्छु। आजको न्युज बुलेटिन यहीँ समाप्त भएको छ। तपाईँहरूको माझमा फेरि पनि अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म समाचार प्रस्तोता सागर पनि यस कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। धन्यवाद।